टर्की चराको उत्पत्ति अमेरिकी महादेशमा भएको प्रमाण पाइन्छ। तर हाल यो चरा पाल्तु चराका रूपमा संसारका सबै महादेशहरूमा पुगिसकेको छ। नेपालमा पनि टर्की चराको व्यावसायिक पालन सुरु भइसकेको छ। तर यो चरा नेपालमा अझै नयाँ नै छ। धेरै नेपाली उपभोक्ताहरूले यसको मासुको स्वाद पाइसकेका छैनन्। कुखुराको भन्दा यसको व्यावसायिक पालन महँगो छ। त्यसैले यसको मासु पनि केही महँगो छ। टर्की चराको मासु स्वाद र पोषण दुवै किसिमले धेरै राम्रो मानिन्छ। यसमा सेतो मासुको मात्रा बढी हुन्छ। मासुमा कोलेस्ट्रोल न्यून हुन्छ र प्रोटिन उच्च हुन्छ। इसाईहरूमाझ यस चराको विशेष धार्मिक सांस्कृतिक महत्त्व छ। नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गतको बाराको परवानीपुरमा रहेको राष्ट्रिय पंक्षी अनुसन्धान कार्यक्रमले नेपालमा टर्की चरामाथि अनुसन्धान र यसको पालन प्रविधि विकास गर्दै आएको छ। यस चरालाई दाना बढी चाहिन्छ, तर दानाको विकल्पमा घाँस पनि दिन सकिन्छ। खोरभित्र एउटा टर्कीलाई सजिलोसित बस्न 5 वर्गफिट ठाउँ चाहिन्छ, जबकि एउटा कुखुरालाई 1.5 वर्गफिट भए पुग्छ। यसको चल्ला हुर्कन उपयुक्त तापक्रम चाहिन्छ। यसलाई हुर्कन लगभग 3 हप्तासम्म ठिक्क न्यानो ठाउँ चाहिन्छ। यसको आहारा प्रोटिनयुक्त हुनुपर्छ।
राष्ट्रिय पन्छी अनुसन्धान कार्यक्रममा यहाँ चाहिँ टर्की पनि हामीले गरेका छौँ र टर्कीलाई यसको चाहिँ जुलोजिकल नेम भनौँ मेलियाग्रेडी गेलोपोभा भन्छ। यो एकदमै प्रख्यात चरा हो विदेशतिर र यो टर्की ठुलो हुन्छ साइजमा। दुई उद्देश्य कुखुरा अन्तर्गत नै यसलाई पनि राख्ने हो। दुई उद्देश्य कुखुरा अन्तर्गत यो टर्की किन यति मतलब हामीले किन गरेका छौँ भन्दाखेरि यसको चाहिँ क्रिसमस बर्ड यसलाई भन्छ। क्रिस्चियनहरूले एकदमै मन पराउने, क्रिस्चियनको लागि यो क्रिसमस बर्ड भनेर उहाँहरूले क्रिसमस डेको दिन टर्की चाहिँ खानै पर्छ बाहिर। त्यो हिसाबले पनि अब नेपालमा पनि क्रिस्चियन धर्मावलम्बीहरू हुनुहुन्छ र यसको मासु क्वालिटी पनि एकदमै राम्रो छ। उत्कृष्ट मिट भन्छौँ यसलाई, किङ अफ मिट भन्छौँ, मासुको राजा नै हो। र यसमा चाहिँ कोलेस्ट्रोलको मात्रा पनि कम हुन्छ। त्यसले गर्दा यसको विशेषता भन्दाखेरि व्हाइट मिट अलि बढी हुन्छ यसमा, कम्प्लिटै 80% 90% जति व्हाइट मिट हुन्छ। र रेड मिट यो खसीको मासुहरूमा, बोकाको मासुहरूमा रेड मिट बढी हुन्छ। त्यसले गर्दा खसी मटनहरूभन्दा चाहिँ यो पन्छीतिर आकर्षित छन्। अहिले चाहिँ पन्छीको एकदमै ठुलो मार्केट छ र टर्कीमा झनै त्योभन्दा पनि कुखुराहरूभन्दा पनि कम मासु चाहिँ कोलेस्ट्रोल भएको पाइन्छ। यो सन्दर्भमा टर्कीलाई चाहिँ हामीले नेपालको अथवा विदेशको पनि एकदम किङ अफ मिट भनेर चिन्न सक्छौँ। अब अहिले त धेरैजनालाई थाहा भइसकेको छ टर्की कस्तो हुन्छ। अहिले त अस्ट्रिच पनि इमु पनि आइसकेको छ नयाँ नयाँ जातहरू। तर टर्की विशेष गरी व्हाइट मिट बढी भएको कारणले, यसमा कोलेस्ट्रोलको मात्रा एकदमै कम भएको कारणले टर्की र प्रोटिन हाई भएको कारणले टर्कीलाई बढी प्रिफरेन्समा राखिन्छ। अब एउटा यसको चाहिँ फिड प्रब्लम के छ भने यसको लागि अलिकति खर्च चाहिँ बढी नै हुनुपर्छ। पैसा भएकालाई मात्रै टर्की, पैसा अलिकति छ आफूसँग राम्रै लगानी गर्ने क्षमता छ भने टर्की पाल्न राम्रो छ। घाँस त खान्छ तर टर्कीलाई दाना पनि बढी चाहिन्छ। भोरासियस इटर भन्छौँ हामी, एकदमै बढी दाना चाहिने यसलाई। दिनको 350, 250देखि 300 ग्राम, 350 ग्रामसम्म दाना यसले खान्छ। त्यसलाई अलिकति कटौती हामी 20देखि 25% गर्न सक्छौँ घाँसबाट। त घाँस पनि अलिकति बढी नै खान्छ, त्यही भएर घाँस पनि लगाउने ठाउँ हुनु पर्यो टर्की पाल्दाखेरि। र घाँस लगाउँदाखेरि सिजन वाइजको घाँस लगाउनु पर्यो। घाँस जुन घाँस भयो त्यो हुँदा पनि हुँदैन चरालाई, अलिकति नरम खालका घाँसहरू, बदामे घाँस, बर्सिम, जई हैन, अन्य जातहरू चाहिँ का घाँसहरू, कम्फ्रे यस्ता जातहरू लगाउनुपर्छ। र यसको सिजन हुन्छ, असार साउनमा त घाँसको सिजन हो, धेरै घाँसहरू हुन्छ, दुबोहरू हुन्छ, खान्छ। तर हरेक सिजनमा त्यस्तो घाँसहरू नहुने सिजन हुन्छ, त्यसमा चाहिँ पानीको व्यवस्था भयो भने इरिगेसन गरेर हामीले घाँसहरू लगाउनुपर्छ। र यसको मूल्य, यसको चाहिँ तौल भन्दाखेरि वयस्क तौल यसको 10 देखि 12 किलोसम्म हुन्छ टर्कीको। त्यसले गर्दा यो खसी 10-12 किलोको खसी भन्दा टर्की पाल्यो भने त सजिलो पनि छ पाल्ने, घाँस पनि त्यति बढी चाहिँदैन। यो डाले घाँस खसी बोकाको लागि जुन डाले घाँसहरू चाहियो त्यो पनि धेरै मात्रामा लगाउन पर्दैन। अब दाना त बाख्रा पाल्दा पनि चाहिन्छ, यो टर्की पाल्दा पनि चाहिन्छ। बाख्राभन्दा कम दानाले पनि पुग्ने रहेछ। त्यसले गर्दा दाना र घाँसको कम्बिनेसन राम्रोसँग मिलायो र टर्की पाल्यो भने यसले राम्रो आम्दानी चाहिँ देखाउँछ। र यो चाहिँ अब यसमा खोरको व्यवस्थापन भन्दाखेरि यसलाई चाहिँ ठाउँ अलि बढी चाहिन्छ कुखुराभन्दा। एउटा टर्कीलाई 5 स्क्वायर फिट ठाउँ चाहिन्छ। कुखुरालाई 1.5 स्क्वायर फिटमा पुग्छ भने यसलाई 5 स्क्वायर फिट चाहिन्छ ठाउँ। 5 स्क्वायर फिटको हिसाबले तपाईँसँग कति ठाउँ छ, कति स्पेस छ, त्यो अनुसार हामीले टर्की पाल्नुपर्छ। र दाना पानीको व्यवस्थापन कुखुरा जस्तै यसमा पनि खासै धेरै चिन्ता लिनु पर्दैन। कुखुराको भाँडाहरू पाउँछ दाना खुवाउने, ड्रिङ्कर र फिडर। त्यो ड्रिङ्कर र फिडर ल्याएर टर्कीलाई पनि त्यस्तै ड्रिङ्कर र फिडर दिएर हामीले पाल्न सक्छौँ। र यसको चाहिँ दाना र व्यवस्थापन गर्दाखेरि दाना अलिकति बढी खाने हुनाले अब सुरुवाती अवस्थामा पालन गर्दाखेरि पहिलो 2-3 हप्तासम्म यसलाई कुखुराभन्दा पनि एकदमै सेन्सिटिभ तरिकाले पाल्नुपर्छ। किनभने टर्कीलाई अलिकति लाटो जातने भन्छौँ, अलि लाटो हुन्छ र सुरुवातमा 7-8-10 दिन यसले राम्रोसँग दाना पनि खान नरुचाउने, आफैले खान पनि नखोज्ने, सिकाइदिनु पर्ने। त्यसले गर्दा सुरुवातमा कुखुराको चल्लासँगै ब्रुडिङ गर्दाखेरि यसले राम्रो देखाएको छ हामीलाई। कुखुराको चल्ला राख्यो, त्यहीँ चाहिँ टर्कीको चल्ला पनि राख्यो भने कुखुराको चल्लाले मजाले दाना खान्छ, त्यही टुकटुक आवाजले चाहिँ टर्की पनि त्यहीँ गएर खान सिक्छ। त्यसले गर्दा यो भयो। अर्को चाहिँ पानी पनि हामीले खुवाउन सिकाइदिनुपर्छ उसलाई। अब कुखुरा राख्यो भने कुखुराको चल्लाले पानी खान्छ, त्यहीँ गएर उसले पनि पानी खान सिक्छ। सुरुवातमा किसानले भोगेका समस्या भनेको टर्की पाल्दाखेरि टर्कीको चल्ला लिएर जाने तर चल्ला चाहिँ नबस्ने, किनभने यो एउटा त हिट म्यानेजमेन्ट चाहिँ पुग्दैन, यसलाई न्यानो चाहिन्छ। र अर्को कुरा यो दाना र पानी खाने बानी नभएको कारणले, सिकाइ पनि नभएको कारणले यसलाई चाहिँ त्यो किसिमले मर्न जान्छ। त्यसले गर्दा सुरुवाती अवस्थामा हामीले ब्रुडिङको टेम्परेचर एकदमै कम्तीमा 95, 94, 95 डिग्री फ्यारेनहाइट राखेर बल्बहरू बालेर अनि बल्ल तल चाहिँ भुसहरू राखेर भुस व्यवस्थापन गरेर बल्ल चाहिँ टर्कीलाई कोचल्ला ल्याउनुपर्छ। अर्को यसलाई खोर ठुला हुँदै जाँदाखेरि यसलाई सुरुवातमा चाहिँ प्रोटिन पनि एकदम हाई 26 देखि 28% सिपी भएको प्रोटिन चाहिन्छ, दाना चाहिन्छ। त्यो भनेको अब कुखुराको दानामा 25-26% प्रोटिन मात्रै हुन्छ। टर्कीको लागि स्पेसल दाना बनेकै छैन नेपालमा, त्यसले गर्दा पनि समस्या छ। त्यही भएर हामीले दाना दिँदाखेरि दाना सँगसँगै पानीमा हामीले कम्तीमा दालको अलिकति पानी, हामीले खाने दालको पानी अथवा दुध अलिकति हैन, तर नभएका दुध एक चम्चा हालिदियो भने त्यसले चाहिँ अलिकति प्रोटिन दिने काम गर्छ। अथवा हामीले खाने दालको नै पानी अलिकति त्यसमा हालिदियो उसको पानीमा भने नुन पनि गयो, अलिकति मिनरल पनि गयो र त्यो पानी पनि मजाले खान्छ। त्यसले गर्दा यो कुराहरू मिलाउन सक्यो भने टर्की पालन त्यति गाह्रो छैन।
टर्की चरा केही रोगहरूप्रति संवेदनशील छ। फलपोक्स, जुका जस्ता रोगहरूले यसको मृत्युदर बढाउँछन्। दूषित पानीले टर्कीको मृगौला बिग्रन सक्छ र एउटै खालको दाना खुवाइराख्दा यसको लिभर खराब हुन सक्छ। यसलाई हरेक 2-3 महिनामा मृगौला र लिभरको औषधि दिनुपर्छ। फाउल पोक्सबाट जोगाउन खोप पनि उपलब्ध छन्। टर्की चरालाई प्राविधिकको सल्लाह अनुसार मात्र एन्टिबायोटिक औषधि दिनुपर्छ।
यसलाई केही रोगहरूले पनि सताउँछ, जस्तै फलपक्स भन्ने एउटा रोग हुन्छ, चेचक भन्छौँ हामी। त्यो फलपक्स यसमा चाहिँ अलिकति बढी नै देखिया छ, कुखुराभन्दा पनि टर्कीमा अलिकति बढी हाबी भएको देखिन्छ फलपक्स। यो भनेको 2 महिना अथवा 7-8 हप्ता पछि टर्कीमा त्यो घाउ आउने समस्या, खटिरा, घाउ खटिराहरू मुखमा रौँ नभएको ठाउँहरूमा आउने देखिन्छ। र यसमा किसानहरूले थुप्रैले धेरै टर्कीका चल्लाहरू मरेको देखिन्छ र भोग्नु भएको छ। यसको एकदमै राम्रो विकल्प के छ भने हामीले 5 देखि 6 हप्तामा को उमेरमा फलपक्सको खोप आउँछ, त्यो खोप दिदियो भने यो रोग फेरि लाग्दैन। त्यसले गर्दा रानीखेत गम्ब्रोसँगै फलपक्स पनि एकदमै आवश्यक छ यसमा लाउनु। कुखुरा दुई उद्देश्यका कुखुरामा पनि सबै कुखुराहरूमा पनि फलपक्स लगाउन जरुरी छ।
टर्कीमा खास गरी लगाउनै पर्ने हुन्छ, किनभने टर्कीमा लगाइएन भने फलपक्सको कारणले मर्न सक्छ। यो भनेको विषाणुजन्य रोग हो, त्यसले गर्दा यसमा चाहिँ निगरानी गर्नुपर्छ। अर्को भनेको जुकाको समस्या यसमा हुन्छ। जुकाको समस्या भयो भने फेरि जुकाले पनि हैरान गर्छ, जुकाले पनि मार्ने सम्भावना हुन्छ। त्यसले गर्दा एनेमिक हुन्छ बर्ड र एकदमै ब्लडको रक्त अल्पता हुन्छ। त्यसले गर्दा जुकाको औषधिहरू पनि हाम्रो प्रत्येक महिना एकचोटि, 2 महिना पुगिसकेपछि प्रत्येक महिना एकचोटि जुकाको दबाई खुवाउनुपर्छ। अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने यसको दाना चाहिँ हामीले चेन्ज गर्नुपर्छ। जस्तै मसिनो दानाबाट सुरु गर्यो भने एउटा सर्टेन उमेरमा यसको L1, L2 हरू दानाहरू चेन्ज गर्नुपर्छ। त्यो दाना चेन्ज गर्ने बेलामा हामीले लिभरको दबाई, लिभरको औषधिहरू पाउँछ, लिभर टनिकहरू पाउँछ, त्यो चाहिँ खुवाउनु पर्ने हुन्छ। कहिलेकाहीँ किडनीको समस्याहरू पनि देखिन्छ, पानी अलिकति बिग्रेर अथवा पानीको पिएचहरू मेन्टेन नभएर, पानी अलिकति दूषित भएर किडनीको समस्या, किन पानी त फिल्टर हुने हो किडनीबाट, त्यसले गर्दा किडनीमा समस्या देखिन्छ। हामीले कसैले नसोधिकन पनि 2 महिनामा 3 महिनामा एकचोटि किडनीको र लिभरको औषधिहरू खुवाइराख्नुपर्छ। अझ 15 दिन, अझ महिना दिनमा एकचोटि 3-4 दिनको कोर्स पुरा गरिदियो भने एकदमै राम्रो हुन्छ लिभर र किडनीको औषधिहरू। अन्य एन्टिबायोटिकहरू खासै खुवाउनु पर्दैन। खुवाउनै पर्यो भने पशु चिकित्सक अथवा प्राविधिकको सल्लाहले मात्रै खुवाउनुपर्छ। टर्की अलिकति धेरै एन्टिबायोटिकसँग सेन्सिटिभ हो, त्यसले गर्दा हामी हचुवा कुनै कहीँबाट ल्याएर एन्टिबायोटिकहरू खुवाउने गऱ्यो भने त्यस्तोमा टर्कीको वेट गेनमा र टर्कीको यो हेल्थमा एकदम नकारात्मक असर पर्छ। त्यसले गर्दा एन्टिबायोटिक खुवाउँदाखेरि हामीले पशु प्राविधिक अथवा पशु चिकित्सकको सल्लाह बमोजिम नै खुवाउनु पर्ने हुन्छ र अरू खासै रोग यसमा त्यस्तो लाग्दैन।
टर्कीमा प्रजननका लागि 5वटा पोथी र एउटा भालेको अनुपात ठिक्क हुन्छ। स्वस्थ अन्डा दिन र चल्लाको राम्रो विकासका लागि टर्कीलाई दैनिक 16 घण्टासम्मको उज्यालो आवश्यक हुन्छ। राष्ट्रिय पंक्षी अनुसन्धान कार्यक्रमले टर्कीमा कृत्रिम गर्भाधानको सम्भावनामाथि पनि अनुसन्धान गर्दैछ।
टर्की अलिकति ठुलो भएकोले यो आपसमा भालेहरू जुझ्ने प्रवृत्ति पनि हुन्छ। अब एउटा टर्कीलाई, 5वटा टर्कीलाई एउटा भालेले पुग्छ। अब किसानले त त्यसरी भाले पोथी छुट्याएर राख्नु हुँदैन, अनि धेरै पोथी छ त्यसमा भाले पनि धेरै छ भने एक आपसमा भालेहरू जुधेर एउटा भालेले अर्कोलाई मार्ने त्यस्तो प्रवृत्तिहरू देखिन्छ। त्यसले गर्दा टर्की पालन गर्दाखेरि भाले व्यवस्थापन पनि एउटा चुनौती हो। भालेको समस्या एकदमै बढी हुन्छ। त्यसले गर्दा 5वटा पोथीमा एउटा भाले राख्दा पुग्छ हामीलाई। त्यो हिसाबले व्यवस्थापन गर्यो भने यो समस्या समाधान हुन्छ। अर्को टर्कीहरूले एउटा दाना, एउटा अन्डा यदि अन्डा पार्ने बेलामा यसलाई पनि 16 घन्टा 17 घन्टा लाइट चाहिन्छ। त्यो चाहिँ कुखुरा जस्तै अन्डा पार्ने उमेरभन्दा यसको फेरि अन्डा पार्ने उमेर भनेको 9 महिना हो। 8 देखि 9 महिना, 8 देखि 9 हप्ता पोषण राम्रो भयो भने 8 महिनाबाट अन्डा सुरु गर्छ, नत्र 9 महिनासम्ममा अन्डा पार्छ। त्यसले गर्दा लगभग 9 महिनामा अन्डा पार्न थालेपछि अनि त्योभन्दा 2 महिना, 2 हप्ता 3 हप्ता अगाडिदेखि नै उसको 16 घन्टा लाइट हुनुपर्छ। 16 घन्टा लाइट भनेको हाम्रो डे लाइट, यो दिनको उज्यालो जुन हुन्छ त्यो छोडेर बिहान र बेलुका गरेर 2-2 घन्टा दिएर त्यसरी 16 घन्टा पुर्याउने हो लाइट। त लाइटिङ म्यानेजमेन्ट गर्न एकदमै जरुरी छ। अर्को कुरा टर्की व्यवस्थापन गर्दाखेरि एउटा त लाइटिङ भयो, अर्को चाहिँ उसको यो भाले व्यवस्थापन, 5वटामा एउटा दिने र भाले कहिलेकाहीँ जुधेर एउटा मर्यो भने अर्को भाले पनि हामीसँग एक्स्ट्रा हुनुपर्छ, ताकि केही समस्या भयो भने त्यो भालेले त्यसलाई ट्याकल गर्छ। र यो अर्को एउटा टर्कीमा समस्या के देखिया छ भने हामीले के भोगेका छौँ भने किसानहरूले पनि त्यस्तै कम्प्लेन कहिलेकाहीँ आउनुहुन्छ गर्न, भाले अलि ठुलो हुने, पोथी चाहिँ एकदमै 3-4 किलोको मात्रै हुने, त्यसले गर्दा भाले यो प्रजननको समयमा भालेले पोथीलाई समस्या गर्ने, कहिलेकाहीँ भालेले चढ्दाखेरि त्यो पोथीको खुट्टै भाँच्ने त्यस्तो समस्याहरू देखिया छ। त्यसले गर्दा हामीले कृत्रिम गर्भाधानको कुराहरू पनि ल्याएका छौँ र यहाँ अनुसन्धान पनि भएको छ कृत्रिम गर्भाधान गरेर कसरी त्यसलाई गर्न सक्छौँ। अब सिमेन एकदमै थोरै पार्छ, त्यसले गर्दा थोरै सिमेनको कारणले कुखुराभन्दा पनि कम सानो, एकदमै कम दिने सिमेन, यो सिमेन कम भएको कारणले हामीले दिन पनि गाह्रो र कलेक्सन गर्न पनि गाह्रो हुने। त्यही भएर अब कृत्रिम गर्भाधानमा बिस्तारै जानुपर्छ कि भन्ने मेरो सोच हो। तर जति बेलासम्म कृत्रिम गर्भाधानमा किसानलाई अलिकति गाह्रो हुन्छ, आफैले पनि त्यो मेन्टेन गरेर पोथी र भालेको रेसियो मिलाएर त्यो दिँदाखेरि राम्रो हुन्छ। अर्को प्रजनन व्यवस्थापन गर्न हामीले टर्कीलाई खुला रूपमा पाल्यो भने उनीहरूले अलिकति प्रजनन आफैले पनि प्रजनन गर्ने क्षमता चाहिँ बढेको हामीले पाइएको छ। ती कुराहरू चाहिँ ख्याल गर्नुपर्छ।
नेपालमा टर्की चराको मासुको सुरक्षित बजार निर्माण भइसकेको छैन, तर मासुको गुणस्तरले गर्दा यसको बजार विकास हुन नसक्ने कारण भन्ने देखिन्न। तर हालका लागि टर्कीको व्यावसायिक पालनमा लगानीका लागि सबल कृषकहरूले मात्र हात हाल्नु सुरक्षित हुन्छ।
हामीले बजार व्यवस्थापनका यसो कुरा गर्दाखेरि बजार व्यवस्थापन यसको टर्कीको छँदै छैन। खासमा यो कम च्यानल मार्केट छैन यसको। कसैले 20वटा 25वटा टर्की अथवा 50वटा 100वटा पाल्नुभयो भने उहाँहरूले कहाँ बेच्नुहुन्छ, त्यसको समस्या छ। ठ्याक्कै होटल रेस्टुरेन्टहरूमा टर्कीको मासु पाइन्छ भन्ने लेख्ने ठाउँहरूमा त हुन्छ, तर अब सबैलाई थाहा पनि छैन, उपभोक्ताले पनि गएर टर्कीको मासु दिनुहोस् भन्न छैन। त्यसले गर्दा यसलाई मार्केट मिलाउनलाई एउटा ठुलो हामीले स्थानीय तहमा के गर्नुपर्छ भने यो जुन बिहे व्रतबन्ध अथवा कुनै भोज भतेर हुन्छ त्यसमा चाहिँ टर्कीको एउटा परिकारलाई पनि समावेश गर्ने एउटा नीति नियम त्यस्तो केही गर्न सकियो भने त्यो एउटा चाहिँ एउटा मार्केटको एउटा ठुलो एउटा रूप लिन सक्छ। अर्को चाहिँ टर्कीको मासु त कोलेस्ट्रोल फ्री मासुको राजा हो, त्यसरी हामीले प्रचार प्रसार पनि गर्न सक्यौँ भने उपभोक्तामा अलिकति जागरुक चाहिँ टर्कीप्रति हुन सक्छ। र चिज राम्रो हो तैपनि कमर्सियलाइज हुन सकेका छैन। यसमा चाहिँ हामी सबै दोषी छौँ वास्तवमा। यसलाई चाहिँ पालन प्रविधि पनि एकदमै सरल छ, यसलाई मजाले पाल्न सकिन्छ, तर यो मार्केट नभएर पालेर के गर्ने, त्यस्तो चाहिँ समस्या छ। त्यसले गर्दा यसलाई हामीले यो कुनै उत्सवमा पनि टर्कीको मासुलाई समावेश गर्ने र मासु खानै नहुने प्रिस्क्रिप्सन गरेका जुन मान्छेहरू हुनुहुन्छ, जस्तै कोलेस्ट्रोल बढी भएका, उहाँहरूले पनि अलिकति टर्कीको मासुलाई प्रायोरिटी दिनुभयो भने, घरमा पनि टर्कीको मासु खानुभयो भने अलिकति राम्रो हुन्छ। र किसानले पालन कस्ट यसमा बढी लाग्छ, किनभने दाना अलिकति बढी खान्छ यसले, पालन कस्ट बढी भएको कारणले यसको मासुको मूल्य पनि बढी छ। त्यसले गर्दा मिनिमम हामीले बजारमा भाउ बुझ्दाखेरि 600 रुपियाँ किलोभन्दा माथि नै छ, 1000-1500सम्म किलो पनि छ यसको। हाम्रै सरकारी यहीँ राष्ट्रिय पंक्षी अनुसन्धान कार्यक्रमले पनि 500 रुपियाँ पर केजी मासु को रेट छ यहाँ। भनेपछि सरकारीमा 500 भएपछि त बाहिर त अझ यसको 1500सम्म पनि पोखरामा, काठमाडौँहरूमा 1000-1500 किलोमा बिक्री हुन्छ। त्यसले गर्दा स्कोप एकदमै राम्रो छ, गर्न सक्यो भने धेरै राम्रो गर्न सकिन्छ। तर बजार अलिकति व्यवस्थित नभएको कारणले यसमा चाहिँ किसानहरूलाई अलिकति आकर्षण अझ आउन बाँकी छ। तर टर्की भनेको एकदमै उत्कृष्ट एउटा पन्छीको जात हो, जसलाई हामीले अलिकति कमर्सियल, अलिकति लगानी भएका मान्छेले यसमा टर्कीलाई रुचाउन सक्नुहुन्छ।
हालसम्म नेपालमा टर्कीको मासु खास गरी काठमाडौँ, पोखरा र चितवन जस्ता सहरहरूका मासु बजारमा मात्र उपलब्ध छ। यसको उपभोग सँगसँगै टर्की पालन व्यवसाय फस्टाउँदो छ।